नमस्कार साथीहरू सबैजनालाई। अहिले हामी बागलुङ बजारमा छौँ। आज हामी बागलुङ बजारदेखि रातमाटा मूलपानीसम्मको यात्रा तय गर्दैछौँ। हामी बागलुङ बजारदेखि यात्रा सुरु गरिसक्यौँ। ल है त बागलुङ बजारदेखि सुन्दर गाउँ बस्तीहरू अवलोकन गर्दै रातमाटा आउँदै मूलपानीसम्म पुगौँ। हामी बागलुङ बजारको शिवधारा चोकमा निस्कँदैछौँ। अब हामी यहाँदेखि अगाडि बढ्दै माथि मध्य पहाडी लोकमार्गमा निस्कनेछौँ। यहाँदेखि सिधा अगाडि गएको बाटोले बागलुङको उपल्ला चौर छुँदै अगाडि बढ्छ भने हामी देब्रे मोड्दै माथि मध्य पहाडी लोकमार्गमा निस्कनेछौँ। हामी बागलुङ बजारदेखि यात्रा गर्दै यो मध्य पहाडी लोकमार्गमा प्रवेश गर्यौँ। यो बाटो चाहिँ अछेते गलकोट बुर्तिबाङ पुग्दै अगाडि बढ्छ। हामी चाहिँ अब यहाँदेखि यो मध्य पहाडी लोकमार्गलाई छोड्दै रातमाटा मूलपानीतर्फ अघि बढ्दैछौँ। धौलागिरी वीरेन्द्र माध्यमिक विद्यालय यही माथि अवस्थित रहेको छ। ल है त एकैछिन यहाँदेखि तल बागलुङ बजारको सुन्दर दृश्य निहालौँ है त। एकैछिनको बागलुङ बजार अवलोकनपछि हामी अगाडि बढिसक्यौँ। हामी अहिले रातमाटा एरियामा नै छौँ। हेर्दै हेर्दै अगाडि बढौँ के कस्तो रहेको छ। हामी बागलुङको रातमाटा गाउँ प्रवेश गरिसकेका छौँ। ल है त एकैछिन रातमाटा गाउँको सुन्दर दृश्य अवलोकन गर्दै सरासर अघि बढौँ है त।
र रमणीय स्थानमा प्रवेश गरिसकेका छौँ। ल है त, एकैछिन यहाँको सुन्दर दृश्य निहालौँ है त। एकैछिनको सुन्दर दृश्य अवलोकनपछि हामी यहाँदेखि अघि बढ्दैछौँ। हामी अहिले बागलुङको मूलपानी एरियामा प्रवेश गरिसकेका छौँ। हामी अहिले बागलुङको निकै सुन्दर र रमणीय स्थान मूलपानी प्रवेश गरिसकेका छौँ। अब हामी एकैछिन यहाँको सुन्दर दृश्य निहाल्नेछौँ र अगाडि बढ्नेछौँ। मूलपानी माध्यमिक विद्यालय लगायत नजिकैका सुन्दर स्थानहरू अवलोकन गर्दै हामी यहाँदेखि अघि बढ्दैछौँ। हामी अहिले बागलुङको मूलपानी अन्तर्गत पर्ने निकै सुन्दर स्थानमा प्रवेश गर्यौँ। अब हामी यहाँदेखि केही परसम्म पुग्नेछौँ र यहाँका सुन्दर दृश्यहरू अवलोकन गर्नेछौँ। बागलुङ बजारदेखि रातमाटा मूलपानीसम्मको हाम्रो राइड यति नै रह्यो। अब हामी एकैछिन यहाँ नजिकैका सुन्दर दृश्यहरू अवलोकन गर्नेछौँ र पारी खोलामा पुग्दै त्यहाँका केही दृश्यहरू देखाउनेछौँ। यहाँ चाहिँ दुई साइडबाट खोला आई सँगै मिसिएर गएको अवस्था रहेछ। यो छहरालाई चाहिँ भूते छहरा भन्दो रहेछ। भन्दै म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।